सरर धेरै लामो समयपछि फेरि आजकल हाम्रो यात्रा अलिकति धेरै ग्याप हुने गरेको छ। पहिला छिटो छिटो हाम्रो टुर हुन्थ्यो, घुम्ने काम हुन्थ्यो। आजकल धेरै लामो लामो ग्यापपछि घुम्न जाने गरेका छौँ, खोइ किन हो थाहा छैन। अहिले पनि धेरै लामो समयपछि काठमाडौँबाट नजिक होइन, कलङ्कीबाट आधा घन्टामा पुग्छ अरे। कालुपाण्डे जाँदैछौँ हामी है, कालुपाण्डे पहाड। अब हेरौँ, राम्रो छ भन्छन् भ्यू, ग्रिनरी कतिको छ के छ अब यो मौसममा, अब गएपछि देखिन्छ बुझिन्छ। त्यहाँ गएर चट्ट हल्का ड्राई पिकनिक गरेर आइन्छ। योजना त्यस्तो छ। अब यो बाइकहरू सबैजना यहाँ रोके है हाम्रो लागि पालो दिनको लागि, तर हामी भने यस्तो गरेर जान्छौँ है त। हामी चाहिँ निस्किनुपर्छ अब यता दाहिनेतिर, ब्रिज मुनि जान भएन होइन। ल यस्तो यो यस्तो किसिमको के हो यो यार, यत्रो ठुलो बाटोमा हेर 8 कति लेनको यार, 8 लेनको बाटोमा पनि यस्तो छ ट्राफिक यार। न कता हो कता, दायाँ बायाँ गाडी, कोही यता छिरेका छन् कोही उता छिरेका छन्, के सिस्टम हो यो? यताबाट बाहिर एक्जिट यसरी जानुपर्ने म, ए भगवान्। ल ठिकै छ। यत्रो बडेमानको ट्रकको पछाडि पऱ्यो हामी। हामी जान्छौँ यहाँबाट कलङ्कीबाट हामी यतापट्टि नैकाप जाने बाटोतिर लागेपछि यतापट्टि स्युचाटार जानेपट्टिपट्टि जानुपर्छ अरे है। अब अरू अरूको भिडियोमा हेरे बापत चाहिँ थाहा भएको है, अरू अरूको भिडियोमा त्यस्तै गरेर देखाएको छ, यो बाटोबाट जानुस् रे भनेर। स्युचाटार हजुर अलिकति ढिला भयो, म बाले जस्तो लागेको थियो कि हात यस्तो गरे जस्तो लागेको थियो, तर बलेको रहन्छ यसो हेरे त त्यस्तो हुन्छ कहिले। यहाँबाट मेरो विचारमा एलआरआई स्कुल जाने बाटो यतापट्टि भाइ, एलआरआई स्कुल जाने बाटो यता होइन हो? ए ल हस्, thank you. अगाडिबाट सिधा गयो भने चाहिँ स्युचाटार पुगिँदो रहेछ होइन। यतातिर शानदार मोमो हुँदै यता आयो भने चाहिँ एलआरआई स्कुल जाने बाटो। ल ए यो एलआरआई बिजनेस साइन्स ह्युम्यानिटिज भन्ने यहाँ एलआरआई स्कुल भयो होइन, यहाँबाट यता होइन। ओहो यता भने यतातिर लाग्ने रहेछ है गाइज, यतातिर हो। यो पिपल बोट हो। ल पिपलको बोटबाट पनि यहाँनिर चाहिँ चौतारा रहेछ बस्ने होइन। के देख्छ अगाडि? राम मन्दिर। All right all right okay, मैले यहाँ राम मन्दिर खिचेको कि राम मन्दिरको गेट रहेछ यहाँ। यहाँबाट पनि तल जाने बाटो रहेछ, हामी सिधै अगाडि जान्छौँ। कटिनी भन्ज्याङ, गणेशमान कलेज, इन्द्रथान काजी कालुपाण्डे, कंकाली मावि, कंकाली मन्दिर, डाँडा गाउँ, पञ्चकन्या मावि। दुइटै ब्याट्री चैट के मेरो क्यामेराको, यसको पनि ब्याट्री सक्यो, ब्याट्री पहिलाको सक्यो भनेर चेन्ज गरे त यसको पनि ब्याट्री चैट। नचलाइकन राख्दा त्यस्तो हुँदो रहेछ, तिमीले भने जस्तै नचलाइकन राख्दाखेरि ब्याट्री जाने रहेछ क्या।
कता हो? यता त होला नि होइन, पिचपिचतिर त जाने होला नि। ए सेकुवा त फेमस रहेछ त यहाँ त, सेकुवा फेमस रहेछ त, सेकुवै सेकुवा पुरा सुकुटी झुन्डिया छ झुन्डिया छ। 4% मात्र रहेछ। यहाँबाट एउटा भ्यू खिच्नु पर्यो। यहाँबाट चाहिँ उयो यसरी यसरी आयो दुईवटा गेट है। यहाँ चाहिँ इन्द्रदह कोत गाउँ पर्यटन व्यवस्थापन समिति इन्द्रदह है, बिन्दवासिनी मन्दिर यतातिर देब्रेतिर, forest camp, Kalu Pandey hill resort, heaven hill resort, ए रिजोर्टै रिजोर्ट रहेछ त। अब जाने कहाँ हो यहाँबाट? वे टु बिन्दवासिनी टेम्पल दाहिनेतिर रहेछ, अनि बाहिनेतिर चाहिँ खोइ के रहेछ थाहा छैन। लो ल यहाँबाट चाहिँ हामी दाहिनेतिर चाहिँ मन्दिर जाने होइन, देब्रेतिरबाट चाहिँ कालु पाण्डे, यहाँबाट 3 किलोमिटर अगाडि इन्द्रदह। ए ठाउँको नाम इन्द्रदह रहेछ नि त, त्यही भएर त्यो के एउटाले उसमा पोस्टमा हालिरहेको होइन त, इन्द्रदह भनेर हालेको रहेछ। काजी कालु पाण्डे समाधि। काजी कालु पाण्डे समाधिमा पनि आइपुग्यौँ हामी गाइस है। नेपालको एकीकरण र निर्माणमा अकल्पनीय योगदान दिने भयो होइन, वीर योद्धा, कूटनीतिज्ञ तथा राजनीतिज्ञ काजी कालु पाण्डेले आमामा कहानी पुरै रहेछ नि त। 2200 2400 लगायत काठमाडौँ उपत्यकाका राज्यहरूको एकीकरण गरी आधुनिक नेपाल राज्य खडा गर्ने विचार र त्यसको कार्यान्वयनमा ठुलो योगदान गरेका थिए। ल उहाँ हुनुहुन्छ काजी कालु पाण्डेको समाधि यहाँ पो रहेछ। यो ठाउँ हेर्न आउन पाइयो। अमर योद्धा कालु पाण्डेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिस्थ गरिएको छ अरे। ए यहाँभित्र पो यहाँ वरपर मजाले यो ठाउँमा त गजब विकास भइसकेको रहेछ। यहाँ त पुरा रेस्टुरेन्ट, रिजोर्ट्सहरू, होटलहरू बस्नको लागि, खानको लागि त प्रशस्तै भने भने जस्तो जस्तो रिजोर्टहरू बस्ने व्यवस्थाहरू रहेछ। त्यसको लागि कुनै चिन्तै गर्नुपर्ने रहन्छ है। गजब राम्रो ठाउँ रहेछ यार। काजी कालु पाण्डे विक्रम सम्वत 1770 देखि 1814 है। यो पनि पुरा मजाले खिचौँ न है।
बिस्तारै लड्ला।
लड्छ? लड्दैन नि है। Hello,
Oh, hi. After long time back.
अब हामी भ्यू टावर चढ्न जाने हो नि त, होइन त हिरो नि? दहचोक भ्यू टावर खोल्ने समय बिहान 8 बजीदेखि साँझ 5 बजीसम्म रहेछ है साथीहरू। ल ए टिकटक चलिरहेछ यहाँ चाहिँ खतरा। ल दोस्रो इन्द्रदह पर्यटन उत्सवका अवसरमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट चन्द्रगिरी नगरपालिका भ्यू टावरको शिलान्यास सुसम्पन्न भयो। ल हामी भ्यू टावर चढ्न जाने है। सबै डाँडै डाँडामा भ्यू टावरै भ्यू टावर हुन्छन्। ल हामी डाँडामा चढ्यो। डाँडा भन्दा नि डाँडाको पनि टावरमा। कहाँ हो तिमी यार? यति टावरले पनि नपुग्यो हजुरलाई, त्यहीँ चढ्नु पर्छ अरे कि। यति टावरले पनि के भयो? यहाँ हेर्नु न, अनुहार देखाउनु पऱ्यो नि क्यामेरामा। पछाडि के छ?
अकेले हम अकेले तुम आज।
पछाडि पुरा काठमाडौँ। ए काठमाडौँ भने त डाँडा पो रहेछ त।
उइ पुरा हिमाल देख्ने रहेछ।
ए देखेन नि त। त्यही त पक्न के के देख्छ?
टाउको चाहिँ देखिरहेको छ जस्तै छ।
ऊ त्यो धादिङ जाने बाटो त्यही हो। ल ओ रामकोटबाट धादिङ जाने बाटो भनेको त्यही हो।
ब्युटिफुल भ्यू देख्दो रहेछ, चिसो हावा आउँदो रहेछ है।
अझै एक तला माथि चढ्ने हामी त। अझै मलाई त फेरि हाइट फोबिया भएको मान्छे रिङ्गटा लागिहाल्छ। कताबाट, दाहिनेबाट कि बाहिनेबाट? यतैबाट चढौँ है। यस्तो चढ्नुपर्छ, यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यहाँ आउनुपर्छ। ल यो हो लास्ट पोइन्ट है, कालु पाण्डेको भ्यू टावर है।
हो भने रेलीमा घुमिहाल्ने, रेलीमा ठ्याक्क। अब यो दाहिने उस्तालो गर्ने, मुटु यस्तो दाहिने उस्तालो अथवा बायाँ दाहिने
ल जानु, के भयो, रमाइलो भयो कि भएन भन्नुहोस्।
रमाइलो भयो। कसै कसैलाई हाइट फोबिया भएर डन्डी समातेर बस्या बस्यो।
मलाई त डर लाग्छ त के त, अग्लोमा चढेँ कि त। अनि यसो माथिबाट फोटो खिच्छु भिडियो खिच्छु भनेर चढेको त आ रिङ्गटा लाएर मलाई त कस्तो, म तल घाम फालिहालेँ।
ठिक छ, मिलेकै छ। कसै
यो के हो यार, यो त फुल भनेको त होइन रहेछ नि त, यो त फापर सापर के हो यो, समथिङ कोदो होइन, खोइ फापर होला सायद यो, खै हो नि फापरको पात हो, त्यस्तै त्यस्तै हुन्छ है।
कोडो कोडो कि के भन्दै थियो होला होला होला।
ल फरेस्ट क्याम्प है।
ल जाम,
अब हामी फर्किँदैछौँ। जो पनि ठिक छ, पहिलोचोटि आएको नयाँ ठाउँ होइन, पिसफुल छ, आनन्द छ, टावर छ, भ्यू छ, पार्किङ छ, ए रेस्टुरेन्टहरू खाने पिने सबै चिज रहेछ, हिमालय रेन्जहरू टनाटन देखिने होइन।
चलो चल्ते बोलो। पिसफुल छ, रमाइलो छ, पार्किङ यहीँ छ। खतरा हिमाल रेन्जहरू देख्दो रहेछ कि।
यही पार्कमा बसेर चाहिँ हामी खाजा खाने निदो गरियौँ होइन त। त्यही त, अब यो पार्कको नाम, पार्किङ चाहिँ यतैतिर रहेछ फेरि है। पछाडि केही छ? छैन है, यहीँ राखौँ ल। ल किन सुस्त सुस्त देखिएको तिमी, अलिक फुर्ती फार्ती बढेन नि त। हामी आइपुगेका छौँ गाइज छापे चौरमा है, छापे चौर भनेर लेखेको रहेछ त्यहाँ, पुरानो नाम हजुर।
ब्युटी एकदम राम्रो रहेछ।
ए ल, पुरानो नाम छापे चौर है। हामी ठ्याक्क त्यहाँ आइपुगेका छौँ, पार्कमा आइपुगेको छौँ, छापे चौरको पार्कमा पिकनिक स्पट रहेछ। यहाँ मजाले सबैजना पिकनिक गरिरहनु भएको छ है। अनि यहाँ मजाले बेन्चहरू सबै, गार्डनहरू सबै राखिदिएको छ मजाले है।
अनि फर्स्ट टाइम मैले के भन्छ यस्तो पब्लिक पिकनिक प्लेसमा चाहिँ वासरुम यस्तो क्लिन सफा
के यति सफा, क्लिन, निट एन्ड टाइडी, साबुन सहितको, पानीको त कुरै जाओस् होइन, पानी हुँदैन टोइलेटहरूमा, सार्वजनिक टोइलेटमा। यहाँ त पानी मात्र होइन कि सर्फ, लिक्विड सर्फ सहित र होइन टोइलेट कति सफा, सबैमा पानीको व्यवस्था, अनि फ्लस गर्ने व्यवस्था, हिँड्नेमा पुरा कार्पेट ओछ्याइदिएको होइन, फ्लोरमा चिप्लो नहोस् भनेर कार्पेट शुद्ध ओछ्याइदिएको, ग्रिन कार्पेट।
सफा। कस्तो होला पार्कमा आएको त टोयलेटको बयान गरिरह।
त्यही त कार्पेट टोइलेटको बयान भइरहेछ। के गर्नु त, बिरलै देख्न पाइन्छ हाम्रो नेपालमा यस्तो सार्वजनिक टोइलेट।
बच्चाहरू खेल्ने ठाउँ रहेछ, पिङहरू रहेछ है, सिप्लेटी खेल्ने।
त्यही त सबै रहेछ, पिङ खेल्ने, चिप्लेटी खेल्ने, के के खेल्ने होइन, सबै रहेछ, मजाको रहेछ जङ्गलमा है।
हामी पनि रहेछौँ, हामी पनि रहेछौँ।
हामी पनि रहेछौँ। अब हाम्रो पिकनिक सुरु हुन लाग्यो, खाजा खानु पऱ्यो नि गाइस, अब के गर्नु। ओ त्यहाँबाट चाहिँ काठमाडौँको सिन देख्दो रहेछ है, त्यतातिर बस्नु पाएको भएदेखि चाहिँ, तर अब मिलेन। ऊ त्यो छेउमा बस्यो भने चाहिँ त्यहाँबाट पुरा पछाडिपट्टि काठमाडौँ भ्याली सट्ट देखिँदो रहेछ। तर हामी
यो बुढा साह्रै छुकछुके छ हौ, कतै बिजाउँछ र।
यहाँ घाममा बस्छौँ।
मैले चाहिँ अब ह्यान्डओभर दिएँ। सधैँ जस्तै बाहिर आएपछि हाम्रो कुकम्यान चाहिँ चेन्ज हुन्छ, त्यो सबैलाई थाहा छ। तपाईँहरूलाई हेर्नु है, यो चाहिँ ध्रुव सत्य कुरा हो।
ल ल ल ल ल ल ताप्के खोइ नि,
बाहिर आएपछि, पिकनिक आएपछि रमाइलो। मेरो बुढाले हेर्नु न त्यहाँ अस्ति नै पिकनिक गएको त्यो ग्यासको चुलो लान बिर्सियो है।
यसैमा पकाउने, अब यसैमा पकाउने अस्तिको जस्तै।
अनि के भन्छ, ग्यासको चुलो होइन बर्नर लान बिर्सिएको, सबै भाँडाकुँडा लगे।
अस्ति बर्नर यो ग्यास लगेँ, यो बर्नर लान बिर्स्यो।
अब तपाईँहरू भन्नुहोस् त, यो के त बुढेसकालको चिनो हो कि बिर्सिने बानी?
अब हेर्न अहिले सब ग्यास ल्यायो, बर्नर ल्यायो, अब ऊ ल्याएन, हेर्न फेरि अब पकाउने भाँडो ल्याएन, ताप्के ल्याएन।
अब मेरै थाप्लोमा आयो होइन त सबै। अब हेर्नु त, उहाँले त्यो कपमा पकाउने भनेर कसरी सम्झेको भने नि, त्यसको पनि कहानी नै छ। हामी डोल्पा जाँदाखेरि सबैलाई भार पर्छ भनेर एकजनाको झोलामा ग्यास सिलिन्डर राखेको, एकजनाकोमा
डोल्पा जाँदा यहाँ फर्केर पकाउने यहीँ हुन्छ ल, हावा लाग्दैन।
डिक्ची राखेको, अनि एकजनाकोमा कफी राखेको थियौँ। कफी राखेको मान्छे र पानी भएको मान्छे, ए पानी त खोलाबाट लिएको त्यो बेलामा शुद्ध चुक्को पानी, कफी भएको मान्छे र कपहरू भएको मान्छे एकै ठाउँमा पर्दाखेरि त के गरियो, त्यही कपमा पकाएर खाइयो। त्यसैले आज चाहिँ अब उहाँले त्यही फर्मुला अपनाउनु लाग्नु भएको।
त्यही फर्मुला। अब
के भनौँ, अर्को पल्टदेखि त मैले नै राख्ने हो।
त्यो तिमी भएन भने यस्तै हुन्छ क्या।
अब म कहाँ गएको छ त, यहीँ त छु त।
तिमी होइन, तिमी माथि कोठामा थियौ अनि त्यसले गर्दाखेरि त्यस्तो भयो नि। हरेक काम दुईजनासँगै मिलेर गर्ने बानी गरेको। अब अहिले चाहिँ उसले कोठामा थियो, मैले मात्र भाँडा होइन स्टोरबाट निकालेको, निकाल्दाखेरि अब
सुन्नुभयो त, अब मैले पुच्छर लाग्नु परेन त यस्तो भएपछि।
यसरी हाल्ने हो।
तिमी नभएपछि यस्तै हो रे।
तिमी नभए जिन्दगानी काँडासरी छ हुन्छ। अब यस्तै त हो नि, यस्तो गर्नु
फेरि पनि मेरो केही गुनासो छैन।
अब यसरी हाल्ने।
अब छैन त भन्नु पर्ला नि, होइन त हजुर?
अब लाइटर पनि ल्याएन,
अब भयो त, अब
बल्छ कि बल्दैन यसले भगवान् जाने,
चिया खान पाइने हो कि नपाइने हो थाहा छैन।
थाहा छैन।
यो बुढाले आजकल साह्रै नै हैरान गर्न थाले, चिया पिउन मन लाएर प्याक प्याक भएको।
बोल्यो बोल्यो बोल्यो, भगवान्को कृपाले एकै सर्टमा बोल्यो,
ए बिचारा, अनि त्यसलाई छेक्ने पनि ल्याउनु भएन, नल्याएको रे।
नल्याएको
अब कसरी, हे भगवान।
माथि छ।
हेर्नु न चिया पकाइको काम, ल यस्तो पनि हुन्छ जिन्दगानी, दर्पण छाया।
जिन्दगानी दुई दिने
ल कसैलाई हेर्नुहोस्, डिक्ची पाएन भने यसरी चट्ट कपैमा चिया बनाएर खानु होला, कहिले सेलाउँदैन यो।
चिनी हाल्ने,
अब पोल्ने भएपछि कसरी पिउने होला, खाने होला, त्यो समाउने।
खै त
ए प्रभु, डन्डी नै पोल्छ नि, ह्यान्डल पोल्दैन नि, के भन्या होला।
यहाँ छ नि त डन्डी, ह्यान्डल छ नि त, ह्यान्डल छ नि, कहाँ पोल्छ, कहाँ पोल्छ?
ल हेर्नु न, अब चिया छान्ने पनि छैन। यस्तो छ विडम्बना, जे छ त्यसैमा सर्भाइभ गर्नुपर्छ, यही हो हाम्रो जिन्दगी।
त्यही त हो नि,
डिकेजे ब्लगरले अर्को कप रेडी गरिसक्नुभयो। अब यो कप समात्दाखेरि उहाँले पोल्यो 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 हा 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 गर्नुहुन्छ। त्यसैले मैले थाहा पाएर एउटा कपडा अलग्ग ल्याएको छु, देखाउँछु है हजुर।
हो र।
बुढाले बेला बेला के के गर्छ भनेर मैले यस्तो एउटा कपडा चाहिँ लिएर हिँड्ने गरेछु कि है। भन्दाखेरि त आमा बाहरूले तालातुली भन्दा होला, बाटुली पो भएछ।
अनि अब के गर्नु,
ए यसले चट्ट समाउने, दुईजनाले चिया पिउनु छ भने एक छेउ यताबाट एकजनाले समाउने, अर्को छेउ अर्कोबाट समाउने कि कसो हजुर?
त्यही त है।
मैमा त त्यस्तो बुढी होला, नरिसाउने बाहिर आउँदा जे छ।
अब पोल्दो रहेछ, हो रहेछ, पोल्दो रहेछ।
हो अब समातेर देखाउनु त तपाईँले, छुनु त ल, छोएर मात्रै हेर्नु त, हेरिहालौँ न। अघि त पोल्दैन भन्नुभयो होइन, अब पिउने पो कसरी त? ल हेर्नु न, चिया उम्ल्यो भाइ, हेर्नुहोस्। ल हेर्नुहोस्, उम्लेर पनि पोख्न लाग्यो। ल हेर्नुहोस् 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 हेर्नुहोस्, यस्तो छ। के गरौँ, बुढाको पछि लाग्नु परेर हैरान छ नि, के गरौँ। हेर्नुहोस्, मैले समाउने ल्याएको ठिक भएन। प्लेटले समाउनु न, प्लेट थिच्नु न अलिकता, यसक्क लगेर गर्नु न, समाउँदाखेरि सजिलो हुन्छ।
भयो
हो ल ल ल ल ल ल ल, छिटो छिटो, निप्छ निप्छ निप्छ, अर्को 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 कप।
यो कहाँ राख्नु निप्दैन होइन,
ल ग्यास निभिसक्यो जस्तो, छि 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 छिटो ठुलो गर्नु, चाँडै पकाउनु।
छैन।
ल समाउनु प्लेट,
अब यो चाहिँ बरु यहाँ नराखौँ, तातो त्यहाँ माथि राखिदिएँ कि मैले सिधै।
किन प्लेटले चोक्नुपर्छ नि त्यसलाई।
अब भाग लगाउनु तिमी,
उयो छुरा
पुग्दैछ, भयो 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 हो।
कहाँ त्यो अर्को तपाईँलाई नि
ए ठिक छ, चाहियो भने थपौँला नि।
खुल्छ सिमसिम।
सेम सेम के ल्यायो तिमीले? वाह,
वाह, बास्ना त खतरनाक आएछ त।
खतरा बास्ना आयो नि त यार।
ल मुखमा पानी आइसकेछ बुढाको त। यो हो गाइस, यो हो।
मुखमा पानी आएको बास्नाले। यो नेवारको बच्चालाई छेलाको बास्ना आएपछि के हुन्छ होला भन्नु त, के चाहियो र?
त्यही त, के चाहियो त, त्यही हो।
अनि तर यो हो चाहिँ मसरुम होइन के अरे, सोयाबिन छेला
सोयाबिन छोइला, सोयाबिन छोइला।
है।
क्यामेरामा फोकस गरौँ।
चट्ट मक्को चिया, चिया चाहिँ कस्तो भयो पहिला चेक गर्नु पर्ला।
चिया चेक गरौँ है पहिला। ल गाइस, चेस चेस है गाइस।
ट्वाक्क भएछ।
हो मिठो भएछ नि त, त्यही त।
कप चिया, कपमा पकाएको चिया।
अनि यहीँ छोइला चिउरा आजको खाजा, चट्ट लाएर पिकनिक
मैले अघि नै यहाँ कृष्ण अर्पण गरिसक्यो, जहाँ आएर खाना आएको त्यहाँ।
कृष्णार्पण है।
खाँदैन मै।
Yummy yummy
होटेलबाट चाहिँ किनेर ल्याए होइन नि हामीले फेरि।
होममेड, घरमै बनाएर ल्याएको।
अनि सेफ चाहिँ कसले जानु?
बाँकी छ अलिक छ र हो।
छ, मजाले खानु भयो हुन्छ। सोयाबिन चाहिँ उहाँको एकदम फेभरेट। झन् यसरी चट्ट बनाइदिएपछि त बब्बाल भएछ त।
यस,
ए
यस्तो पनि हुन्छ यार, साँझ पख सनसेट हुन लागेको है, कस्तो रमाइलो।
यस्तो के अरे गीत यस्तो हुँदो रहेछ जिन्दगीमा कहिले कहिले
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
यस्तो भन्ने के अरे जानु के गीत थियो भने माया भन् ल के अरे त्यो होइन के पिरतीको मिठो तिर्सना
ओए बल्लला है, माया भन्ने यस्तो रहेछ, आया मिठो तिर्सना हो, सकिँदैन चट्ट बिर्सन,
सकिँदैन चट्ट बिर्सन
कपिराइट लाग्छ धेरै गीत नगाऊ।
हो। Oh my God!
ल उता चिप्लेटी पनि खेल्ने कि तिमी खेल न है,
नै पहिला यो पहिला ल म खेल्छु भन्नु।
सुल्लो प्याच्चा खेल्ने। बचपन का दिन याद आयो कि क्या हो, बचपन का दिन।
Yes!
ल खेल त,
ओइ मेरो पाइप त च्यात्दैन नि।
च्याते अब च्यातो
Are you sure?
ल
ओइ मलाई डर लाग्छ त हौ। च्यात्यो भने तपाईँले नयाँ किनिदिनु पर्छ।
ल आस आस आस, स्योर स्योर स्योर।
स्योर है?
ल ल जाऊ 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 जाऊ, त्यहाँ नसमात नि त, त्यही सुन्लै आऊ न, केही हुँदैन होइन, केही हुँदैन, यति त जाब।
जाम। अब डर लाग्यो, यहाँ त धार लाग्दो रहेछ। कहाँ समात्ने त? साँच्ची डर लाग्यो हो कि?
छि छि, बच्चाहरूले खेल्ने ठाउँमा यति त बच्चाहरूले खेल्ने ठाउँमा।
तपाईँ जान्नु तपाईँ। मलाई डर छेरुवा अरे, उहाँ चाहिँ कतिको डर छेरुवा कि नडर छेरुवा म। हजुर ल ठिक छ।
बच्चामा खेल्थ्यो, बच्चामा पनि खेलेँ कि खेलेन मलाई थाहा छैन यार यस्तो।
कहाँको स्कुल पढे हो क्यारे हजुर? ओ त्यहाँ हात नराख्नु राइटमा, त्यहाँ लेफ्टमा, लेफ्टमा, अँ लेफ्टमा मात्रै हात पनि।
ए अँ भयो, आउँदो रहेछ त सुलुल्लै, एकैचोटि आउँदो रहेछ त।
कस्तो हुन्छ त?
ल के अरे, के भनेको रे यो चापे चौर कि के छाप चौर होइन, छापे चौर।
होइन छाप छापे
अब यसलाई कसरी प्रोनाउन्स गर्ने I don't know है गाइस, यो छापे चौर हो कि चापे चौर हो?
CHSAPE छापे चौर के
ए छापे चौर नै हो है। ए नयाँ नाम भनेको हो नि त छापे चौर भनेर त है।
पुरानो नाम रे यो।
ए पुरानो नाम, ओ पुरानो नाम गाइस, पुरानो नाम। ल यहाँबाट चाहिँ सनसेट चाहिँ दामी, हिमाल चट्ट लाएर सनसेट हुने बेलामा चाहिँ खतरनाक देख्ने रहेछ है। यसरी रमाइलो हुँदो रहेछ यार है। कलङ्कीबाट आधा घन्टामा आइपुग्ने हिल स्टेसन रहेछ यहाँबाट। यहाँबाट चाहिँ पुरै उतापट्टिको धादिङको जिल्लाहरू देखिने होइन, पछाडिको हिम श्रृङ्खला टन्नै देखिने छर्लङ्ग लाएर, अनि सनसेट देखिने, काठमाडौँ सिटी पुरा देखिने, रमाइलो रहेछ।
चारो
पिकनिक स्पट पनि राम्रो रहेछ होइन। यसरी नै एक दिन यसो टाइम पास गर्नुको लागि रमाइलो रहेछ है। हामीले पनि
हामी त अलिअलि पिङ पनि खेल्यो, चिप्लेटी पनि खेल्यो।
खेल्यौँ बच्चा जस्तो अलिकति, त्यही त रमाइलो गऱ्यौँ, अलिअलि खाजा खायौँ होइन। अब साँझ पनि पऱ्यो, सनसेट पनि भयो, अब हामी बिदा हुन्छौँ है त।
फ्लिप गर्न ऊ यसरी बसभित्रै आउन दिने रहेछ है।
अब बिदा हुन्छौँ। Thank you very much, keep supporting है त।
यस।
सब्सक्राइब गर्नु नबिर्सिनु होला प्लिज। आजकल सब्सक्राइब अलिकति कम आइरहेछ है डिकेजे ब्लगमा।
होइन, डिकेजे ब्लग होइन के, डिकेजे बुढा बुढी vlog, please subscribe, like, comment.
सब्सक्राइब चाहिँ डिकेजे बुढाबुढी, डिकेजे बुढाबुढी। Subscribe and comment. Thank you.
Thank you.